कृष्णको मुहार। पूर्णिमा रातको चन्द्रमा जस्तै कृष्णको मुहार। कृष्णलाई सम्झिँदा मलाई गाइँदैछु खाना। रात मेहन्दी राधाले लगाउँदा, रात मेहन्दी राधाले लगाउँदा, कृष्णजीले बाँसुरी बजाउँदा, हे यमुना नदी तराउँदा, भक्तको मन कसरी बुझाउँदा, भक्तको मन कसरी बुझाउँदा। ए चोरी चोरी दही माखन खुवायो, चोरी गर्यौ हाम्रो रुवायो कृष्ण कालेले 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 बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। जय हो। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। हे हरि। हे पशुपतिमा चार ढोका चार पल्टी कृष्णजीलाई पर्ने पार्वती कृष्ण काले हे कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। हे कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। जय हो। राधिकाले उनेको माला कृष्णजीको लगैमा छाला कृष्ण कालेले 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 बिर्सन पाइँदैन बंसीवाले। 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 बंसीवाले महाराज। अब के गर्ने त, एकैछिन गुरुदेव।
हामी अहिले जोरपाटी स्थित अर्घेश्वर महादेवको मन्दिरको परिसरबाट प्रत्यक्ष बोलिरहेका छौँ।
अर्घौतेश्वर महादेव।
हामीसित हुनुहुन्छ केशव पुडासैनी दाई। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज विशेष गरेर कृष्ण झुला हुँदैछ शिवालयमा, होइन?
हजुर हजुर,
वर्षमा एकचोटि हुने साउन महिनामा कसरी मनाउँदै हुनुहुन्छ?
वर्षमा हामीले यो वार्षिक रूपमा कृष्ण झुला सधैँभरि मनाउँदै आएका छौँ। यो हाम्रो श्री अर्घातेश्वर महादेव मन्दिर चाहिँ ऐतिहासिक मन्दिर हो। यो स्वस्थानीको किताबमा लेखिएको पुराणहरूमा आधारित भएको आफै उत्पत्ति भएका महादेव हुन्। यसको हाम्रो इष्टदेवी चामुण्डा माताको र यो अर्घातेश्वर महादेवको चाहिँ एकैचोटि उत्पत्ति भएको हो। यो दुईटा देवीहरूको चाहिँ हामीले परापूर्वकालदेखि नै मान मर्यादा सम्मान र पूजाआजा गर्दै आएका छौँ र यसै क्रममा चाहिँ हामीले यो मन्दिरमा चाहिँ सधैँभरि सबै खालका चाडपर्वहरू मनाउँदै आउँछौँ। यो चाडपर्व मनाउने क्रममा आज यो हामीले जुन कृष्ण झुलाको कार्यक्रम मनाएका छौँ, यो कृष्ण झुला कार्यक्रम चाहिँ हामी कृष्णको पूजा गरेर कृष्ण र राधालाई एउटा उसमा चाहिँ सुताएर उहाँलाई चाहिँ झुला गरेर झुला मनाउँछौँ। यसको लागि हाम्रा दिदीबहिनीहरू सबैलाई डाकेका छौँ।
विशेष गरेर साउन महिनामा शिवालयहरूमा घुइँचो हुन्छ विशेषता, होइन? अर्घेश्वर महादेवको मन्दिरको, होइन, विशेष गरेर यो मन्दिर कहिले स्थापना भयो, कसरी भयो होला?
यो मन्दिरको खास यति बेलै स्थापना भयो भन्ने चाहिँ यसको ऊ छैन। यसमा किंवदन्ती चाहिँ ऐतिहासिक उसमा चाहिँ यो पुराणहरूमा मात्रै पाइन्छ। पुराणहरूमा चाहिँ अब सतीदेवीको नङ पतन भएर चामुण्डा चलमा चाहिँ सतीदेवीको नङ पतन भएर चामुण्डा उत्पत्ति हुनुभयो।
अनि त्यसकै उसमा चाहिँ भगवान् उत्पत्ति यहाँ भोलेनाथ अर्घातेश्वर महादेव उत्पत्ति भएको भन्ने किंवदन्ती छ। यसकै आधारमा हामीले मनाएका छौँ। यसको खास कुनै मिति तिथि मिति छैन।
किंवदन्ती स्वस्थानीमा पाइएको कथा भयो त्यो त होइन।
हजुर हजुर।
विशेष गरेर मन्दिर चाहिँ भर्खर निर्माण हुँदैछ नि, यो कसरी भयो?
मन्दिर भर्खर निर्माण भएको भन्दा नि यसको पुनर्निर्माण भइरहेको हो। यसको भएको चाहिँ हामीले 40, 45, 48 सालदेखि नै यो मन्दिर बनायौँ। पहिला चाहिँ एउटा सानो चौरको रूपमा थियो, शिवालय चाहिँ छँदै थिए, दर्शन ढुङ्गाको शिवालय थियो। त्यसमै हामीले हाम्रो चाडपर्वमा चाहिँ जहिले पनि हामीले यहाँ एक भाग ल्याएर पूजा गरेर सधैँ गर्दै आएका थियौँ। र अनि पछि हाम्रा यहाँका समाजसेवीहरू पशुपति बराल लगायत हाम्रा यहाँका बसन्त रिजाल अनि अरू अरू साथीहरूले उहाँ जो समाजसेवीहरू नै हुनुहुन्थ्यो र यो धार्मिक कार्यमा काम गर्नुहुन्थ्यो, उहाँहरूको अगुवाईमा र मेरो नै अगुवाईमा म पनि यही ठाउँको भएको हुनाले यो मन्दिर निर्माण गर्ने कुरा उठ्यो र यो मन्दिर पुनर्निर्माण हुँदा हुँदा अझ पनि पुनर्निर्माण हुने कार्य नै छ, भइ नै रहेको छ।
यसमा नेपाल सरकारको केही सहयोग, नगरपालिकाबाट केही सहयोग, वडाबाट केही सहयोग पाउनु भएको छ कि छैन?
यो सम्पूर्ण वडा नगरपालिका र अनि यहाँका स्थानीय जनप्रतिनिधि स्थानीय व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको सहयोगबाट सञ्चालित हो।
हातेमालो गर्दै सबैबाट सर सहयोग होइन, एउटा इँटामा अर्को इँटा थप्दै बनिएको छ, सबैको सहयोग अनुसारै चलिरहेको छ होइन त।
हातेमालो गरेर सञ्चालित गरेका सहयोग गरेर सर सहयोगमै चलाएको हो, त्यसरी बनेको हो। हजुर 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 विशेष
विशेष गरेर 21औँ शताब्दीमा अहिले आएर खास गरी होइन हिन्दू धर्ममाथि आक्रमण भइरहेछ।
हजुर।
कहिले कोही साधु, कहिले कोही साधु, एक एकवटा चाहिँ अभियोग लाएर समग्र हिन्दूमाथि नै आक्रमण भइरहेछ। केही त्यस्ता समुदाय, यसलाई के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ मैले खास त्यसो गर्न मिलेन। साधुहरूमाथि आक्रमण भयो भन्दाखेरि पनि उहाँहरूमा पनि केही त्यस्तो खालको व्यक्तिगत रूपमा केही ऊ होला, यो उहाँहरूलाई चाहिँ केही आरोप लाग्यो भन्दैमा धर्ममाथि नै आरोप लागेको होइन। यो धर्म छुट्टै हो, व्यक्तित्वको व्यक्तिको व्यक्तित्व छुट्टै हो। व्यक्तिहरूमा कुनै कमी कमजोरी भयो होला, गलत भयो होला व्यक्तिहरूबाट, त्यसपछि उहाँहरूलाई चाहिँ आरोप लाग्यो होला। त्यो उहाँलाई आरोप लाग्यो भनेर यो समस्त हिन्दू धर्मप्रति नै आक्षेप लागेको चाहिँ होइन। यस चाहिँ मेरो बुझाइमा यस्तो लाग्छ।
हुन त हाम्रो सबै धर्म उत्तिकै मान्ने हो होइन, कसै धर्मलाई तलमाथि भन्ने छैन, हामीहरू समानता व्यवहार हो हाम्रो।
हजुर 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 हजुर।
तैपनि होइन धर्मको नाममा, हिन्दूको नाममा आक्रमण हुने ठाउँ ठाउँमा होइन यस्तो भइराखेको छ क्या, विशेष गरेर क्या।
यो हामीले हिन्दू धर्म मान्या भएको हुनाले हिन्दूको नाममा यस्तो भयो भन्ने खालको लागेको हामीलाई, तर सबै धर्महरूमा, अरू मुस्लिमहरूमा, अरू अरू धर्महरूमा पनि यो खालको कुराहरू चाहिँ सबै धर्महरूमा हुन्छ। यो सबै एउटै किसिमका हुँदैनन् व्यक्तिहरू, व्यक्ति पक्षको हुँदाखेरि अरू अरूमा पनि यस्तो हुन्छ। हामीले चाहिँ यसप्रति मात्रै लागेको हुनाले हामीलाई चाहिँ यसमा लागेको हो कि भन्ने लाग्यो, यसमा मात्रै आक्षेप लागेको हो कि भन्ने लाग्यो, तर यो आक्षेप सबै धर्महरूप्रति लागेको हुन्छ।
विशेष गरेर साउन महिना कृष्ण झुलाको बेला होइन समग्र हिन्दू धर्महरूलाई होइन पृथ्वीवासीलाई होइन चरचरा जगतका प्राणीहरूका जसको सासमै अडिएको छ होइन त्यस्ता जीव जनावरहरू र मानवहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। सम्पूर्ण जीव मानवहरूको उसमा चाहिँ अब जीवजन्तुहरूदेखि चराचर जगतको उसमा चाहिँ यो हिन्दू धर्म सनातन धर्म हो। यो धर्मले चाहिँ उच्च निच भन्ने कुनै व्यवहार गर्दैन, सबैलाई समान व्यवहार गर्छ। यसमा चाहिँ सबैले लागि परेर यो धर्मलाई जगेर्ना गरौँ। धर्मको जगेर्ना गरे हामी सबैको जगेर्ना हुन्छ। धर्म रक्षति रक्षित भनेको छ, त्यो भएको हुनाले धर्म रक्षित रक्षितमै सबैजना लाग्नुहुन आग्रह गर्छु।
रातको मेहन्दी राधाले लगाउँदा, हरियो मेहन्दी राधाले लगाउँदा, कृष्णजीले बाँसुरी बजाउँदा, हे यमुना नदी तराउँदा, ल ल हे भक्तको मन कसरी बुझाउँला, भक्तको मन कसरी बुझाउँला। हरि पूर्णिमा रातको जय हो, पूर्णिमा रातको चन्द्रमा जस्तै कृष्णको मुहार। पूर्णिमा रातको चन्द्रमा जस्तै कृष्णको मुहार। कृष्णलाई सम्झी रामलाई सम्झी गर्दैछु पुकार। जय हो हरि बोल। रात मेहन्दी राधाले लगाउँदा, रात मेहन्दी राधाले लगाउँदा, कृष्णजीले बाँसुरी बजाउँला, हे यमुना नदी तराउँला, भक्तको मन कसरी बुझाउँला, भक्तको मन कसरी बुझाउँला। ए चोरी चोरी दही माखन खुवायो भरि गयो हाम्रो रोवायो कृष्ण कालेले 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 बिर्सन पाइँदैन बंसीवाले कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। जय हो कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। हे हरि हे कसमतीमा चार ढोका चार परेकी कृष्ण देवीलाई कराउने पार्वती कृष्ण काले हे कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। हे कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। जय हो। राधिकाले उनेको माला कृष्णले लगाई राधालाई कृष्ण कालेले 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 बिर्सन पाइँदैन बंसीवाले। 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 बंसीवाले महाराज। अब के गर्ने त, एकैछिन गुरुदेव।
हेर्दै जाउला। आज यो कृष्ण झुलाको बारेमा चाहिँ बताउनु।
जय श्री राधे। दर्शकवृन्द नमस्कार। हामी अहिले जोरपाटी स्थित अर्घेश्वर महादेवको मन्दिरको परिषदबाट प्रत्यक्ष बोलिरहेका छौँ।
अर्घौतेश्वर महादेव।
हामीसित हुनुहुन्छ केशव पुडासैनी दाई। दाई स्वागत छ यहाँलाई।
धन्यवाद।
आज विशेष गरेर कृष्ण झुला हुँदैछ शिवालयमा, होइन?
हजुर हजुर,
वर्षमा एकचोटि हुने साउन महिनामा कसरी मनाउँदै हुनुहुन्छ?
वर्षमा हामीले यो वार्षिक रूपमा कृष्ण झुला सधैँभरि मनाउँदै आएका छौँ। यो हाम्रो श्री अर्घातेश्वर महादेव मन्दिर चाहिँ ऐतिहासिक मन्दिर हो। यो स्वस्थानीको किताबमा लेखिएको, पुराणहरूमा आधारित भएको, आफै उत्पत्ति भएका महादेव हुन्। यसको हाम्रो इष्टदेवी चामुण्डा माताको र यो अर्घातेश्वर महादेवको चाहिँ एकैचोटि उत्पत्ति भएको हो। यो दुईटा देवीहरूको चाहिँ हामीले परापूर्वकालदेखि नै मान मर्यादा सम्मान र पूजाआजा गर्दै आएका छौँ। र यसै क्रममा चाहिँ हामीले यो मन्दिरमा चाहिँ सधैँभरि सबै खालका चाडपर्वहरू मनाउँदै आउँछौँ। यो चाडपर्व मनाउने क्रममा आज यो हामीले जुन कृष्ण झुलाको कार्यक्रम मनाएका छौँ, यो कृष्ण झुला कार्यक्रम चाहिँ हामी कृष्णको पूजा गरेर कृष्ण र राधालाई एउटा उसमा चाहिँ सुताएर उहाँलाई चाहिँ झुला गरेर झुला मनाउँछौँ। यसको लागि हाम्रा दिदीबहिनीहरू सबैलाई डाकेका छौँ।
विशेष गरेर साउन महिनामा शिवालयहरूमा घुइँचो हुन्छ विशेषता, होइन? अर्घेश्वर महादेवको मन्दिरको, होइन? विशेष गरेर यो मन्दिर कहिले स्थापना भयो, कसरी भयो होला?
यो मन्दिरको खास यति बेलै स्थापना भयो भन्ने चाहिँ यसको ऊ छैन। यसको किंवदन्ती चाहिँ ऐतिहासिक उसमा चाहिँ यो पुराणहरूमा मात्रै पाइन्छ। पुराणहरूमा चाहिँ अब सतीदेवीको नङ पतन भएर चामुण्डा चलमा चाहिँ सतीदेवीको नङ पतन भएर चामुण्डा उत्पत्ति हुनुभयो।
अनि त्यसकै उसमा चाहिँ भगवान् उत्पत्ति यहाँ भोलेनाथ अर्घातेश्वर महादेव उत्पत्ति भएको भन्ने किंवदन्ती छ। यसकै आधारमा हामीले मनाएका छौँ। यसको खास कुनै मिति तिथि मिति छैन।
किंवदन्ती स्वस्थानीमा पाइएको कथा भयो त्यो त होइन।
हजुर हजुर।
विशेष गरेर मन्दिर चाहिँ भर्खर निर्माण हुँदैछ नि, यो कसरी भयो?
मन्दिर भर्खर निर्माण भएको भन्दा नि यसको पुनर्निर्माण भइरहेको हो। यसको भएको चाहिँ हामीले 40, 45, 48 सालदेखि नै यो मन्दिर बनायौँ। पहिला चाहिँ एउटा सानो चौरको रूपमा थियो, शिवालय चाहिँ छँदै थिए, दर्शन ढुङ्गाको शिवालय थियो। त्यसमै हामीले हाम्रो चाडपर्वमा चाहिँ जहिले पनि हामीले यहाँ एक भाग ल्याएर पूजा गरेर सधैँ गर्दै आएका थियौँ। र अनि पछि हाम्रा यहाँका समाजसेवीहरू पशुपति बराल लगायत हाम्रा यहाँका बसन्त रिजाल अनि अरू अरू साथीहरूले, उहाँ जो समाजसेवीहरू नै हुनुहुन्थ्यो र यो धार्मिक कार्यमा काम गर्नुहुन्थ्यो, उहाँहरूको अगुवाईमा र मेरो नै अगुवाईमा म पनि यही ठाउँको भएको हुनाले यो मन्दिर निर्माण गर्ने कुरा उठ्यो र यो मन्दिर पुनर्निर्माण हुँदा हुँदा अझ पनि पुनर्निर्माण हुने कार्य नै छ, भइ नै रहेको छ।
यसमा नेपाल सरकारको केही सहयोग, नगरपालिकाबाट केही सहयोग, वडाबाट केही सहयोग पाउनु भएको छ कि छैन?
यो सम्पूर्ण वडा नगरपालिका र अनि यहाँका स्थानीय जनप्रतिनिधि स्थानीय व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको सहयोगबाट सञ्चालित हो।
हातेमालो गर्दै सबैबाट सर सहयोग होइन, एउटा इँटामा अर्को इँटा थप्दै बनिएको छ, सबैको सहयोग अनुसारै चलिरहेको छ होइन त।
हातेमालो गरेर सञ्चालित गरेका सहयोग गरेर सहयोगमै चलाएका हौँ। त्यसरी बनेको हो। हजुर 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 विशेष
विशेष गरेर 21औँ शताब्दीमा अहिले आएर खास गरी होइन हिन्दू धर्ममाथि आक्रमण भइरहेछ।
हजुर।
कहिले कोही साधु, कहिले कोही साधु, एक एकवटा चाहिँ अभियोग लाएर समग्र हिन्दूमाथि नै आक्रमण भइरहेछ केही त्यस्ता समुदाय। यसलाई के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ मैले खास त्यसो गर्न मिलेन। साधुहरूमाथि आक्रमण भयो भन्दाखेरि पनि उहाँहरूमा पनि केही त्यस्तो खालको व्यक्तिगत रूपमा केही ऊ होला, यो उहाँहरूलाई चाहिँ केही आरोप लाग्यो भन्दैमा धर्ममाथि नै आरोप लागेको होइन। यो धर्म छुट्टै हो, व्यक्तित्वको व्यक्तिको व्यक्तित्व छुट्टै हो। व्यक्तिहरूमा कुनै कमी कमजोरी भयो होला, गलत भयो होला व्यक्तिहरूबाट, त्यसपछि उहाँहरूलाई चाहिँ आरोप लाग्यो होला। त्यो उहाँलाई आरोप लाग्यो भनेर यो समस्त हिन्दू धर्मप्रति नै आक्षेप लागेको चाहिँ होइन। यस चाहिँ मेरो बुझाइमा यस्तो लाग्छ।
खास हुन त हाम्रो सबै धर्म उत्तिकै मान्ने हो होइन, कसै धर्मलाई तलमाथि भन्ने छैन, हाम्रो समानता व्यवहार हो हाम्रो।
हजुर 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 हजुर।
तैपनि होइन धर्मको नाममा, हिन्दूको नाममा आक्रमण हुने ठाउँ ठाउँमा होइन यस्तो भइराखेको छ क्या, विशेष गरेर क्या।
यो हामीले हिन्दू धर्म माने भएको हुनाले हिन्दूको नाममा यस्तो भयो भन्ने खालको लागेको हामीलाई, तर सबै धर्महरूमा, अरू मुस्लिमहरूमा, अरू अरू धर्महरूमा पनि यो खालको कुराहरू चाहिँ सबै धर्महरूमा हुन्छ। यो सबै एउटै किसिमका हुँदैनन् व्यक्तिहरू, व्यक्तिपक्षको हुँदाखेरि अरू अरूमा पनि यस्तो हुन्छ। हामीले चाहिँ यसप्रति मात्रै लागेको हुनाले हामीलाई चाहिँ यसमा लागेको हो कि भन्ने लाग्यो, यसमा मात्रै आक्षेप लागेको हो कि भन्ने लाग्यो, तर यो आक्षेप सबै धर्महरूप्रति लागेको हुन्छ।
विशेष गरेर साउन महिना कृष्ण झुलाको बेला होइन समग्र हिन्दू धर्महरूलाई होइन पृथ्वीवासीलाई होइन चरचरा जगतका प्राणीहरूका जसको सासमै अडिएको छ होइन त्यस्ता जीव जनावरहरू र मानवहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। सम्पूर्ण जीव मानवहरूको उसमा चाहिँ अब जीवजन्तुहरूदेखि चराचर जगतको उसमा चाहिँ यो हिन्दू धर्म सनातन धर्म हो। यो धर्मले चाहिँ उच्च निच भन्ने कुनै व्यवहार गर्दैन, सबैलाई समान व्यवहार गर्छ। यसमा चाहिँ सबैले लागि परेर यो धर्मलाई जगेर्ना गरौँ। धर्मको जगेर्ना गरे हामी सबैको जगेर्ना हुन्छ। धर्म रक्षित रक्षित भनेको छ, त्यो भएको हुनाले धर्म रक्षित रक्षितमै सबैजना लाग्नुहुन आग्रह गर्छु।
हस्, यहाँलाई कोटी कोटी धन्यवाद।
हस्, नमस्ते, धन्यवाद। हजुरहरूलाई बागमती च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस्।
बजाइदेऊ ताली, थमा थमा नाच्ने हो यसपालि, थमा थमा नाच्ने हो यसपालि। हो कि होइन? ए हो, भक्तगणले नाचेको पाइलो, भक्तगणले नाचेको पाइलो, यसै छ र गोर्खाती रमाइलो, यसै छ र गोर्खाती रमाइलो। भक्तगणले नाचेको पाइलो, भक्तगणले नाचेको पाइलो, यसै छ र गोर्खाती रमाइलो, यसै हो र गोर्खाती रमाइलो। हरि टमाटर बजाइदेऊ।
त्यो वृन्दावन, कति राम्रो श्री वृन्दावन, ला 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 बगेकी ला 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 बगेकी कति राम्रो श्री वृन्दावन, कति राम्रो श्री वृन्दावन, ला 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 बगेकी प्रभु ला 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 बगेकी। मादल बजाइदेऊ ताली, मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, क्षमा क्षमा नाच्ने हो यसपालि। हरि मधुर मधुर मुरली बजायो, मधुर मधुर मुरली बजायो, बजो बंसी मोहनी लगायो, बजो बंसी मोहनी लगायो। मादल बजाइदेऊ ताली, मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, हे क्षमा क्षमा नाच्ने हो यसपालि, हे क्षमा क्षमा नाच्ने हो यसपालि। बोलिए आनन्द गंग भगवान की, गौर भक्तवृंद की। मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, क्षमा क्षमा नाच्ने हो यसपालि। हो कि होइन? ए हो, भक्तगणले नाचेको पाइलो, भक्तगणले नाचेको पाइलो, यसकै छ र गोर्खाती रमाइलो, यसकै छ र गोर्खाती रमाइलो। भक्तगणले नाचेको पाइलो, भक्तगणले नाचेको पाइलो, यसकै छ र गोर्खाती रमाइलो, यसै हो र गोर्खाती रमाइलो। हरि मादल बजाइदेऊ ताली, मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, क्षमा क्षमा नाच्ने हो यसपालि। राधे राधे। कति राम्रो त्यो वृन्दावन, कति राम्रो श्री वृन्दावन, ला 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 बगेकी ला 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 बगेकी कति राम्रो श्री वृन्दावन, कति राम्रो श्री वृन्दावन, ला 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 बगेकी प्रभु ला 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 बगेकी। मादल बजाइदेऊ ताली, मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, क्षमा क्षमा नाच्ने हो यसपालि। हरि मधुर मधुर मुरली बजायो, मधुर मधुर मुरली बजायो, बजो बंसी मोहनी लगायो, बजो बंसी मोहनी लगायो। मादल बजाइदेऊ ताली, मादल बजाइदेऊ ताली, क्षमा क्षमा नाच्ने हो यसपालि, हे क्षमा क्षमा नाच्ने हो यसपालि, हे क्षमा क्षमा बोली आनन्द गन्ध भगवान की, सम्पूर्ण भक्तवृन्द की। भक्तलाई नचाउँदै डमरुको तालैमा भक्तलाई नचाउँदै हरिबोल। कैलाशका हे भोले बाबा, कैलाशका हे भोले बाबा, शरणमा आएका छौँ आज, हे शरणमा आएका छौँ आज, शरणमा आएका छौँ आज। बोले आनन्द कन्द भगवानको। ल बल्ल बल्ल नाच्नु उठ्नुभएका भक्तहरू नबस्नु होला है, फेरि भोले बाबालाई नृत्य देखाउनु होला। भगवान कृष्णलाई झुलाउन पाउने जुन यो सौभाग्य हो, यसको हामीले सदुपयोग गर्नुपर्छ। कृष्णचन्द्र भगवान की, सम्पूर्ण भक्तवृन्द की।